यहाँ सुन्नु दिदी,
आफूलाई पनि सौता हाल्दा कस्तो हुँदो रहेछ, जेठी हुँदा हुँदै नानीहरू नहुँदाखेरि। अनि त्यस पछाडि अब म चाहिँ के पट्टि लागेको छु, मलाई त्यो सम्पत्तिको लालसा छैन, केही पनि छैन। त्यसलाई मारेर पिस पिस हामीले 3 पिस पार्यौँ भने जति जति भाग पर्छ त्यति त्यति भाग बोक्ने मात्रै हो होइन। सम्पत्ति भनेको त्यति नै हो। मैले ककललाई जेल लगाउनु पर्ने छ कि नेल लगाउनु पर्ने छ होइन।
ल आउनु न त, आउनु।
अब त्यस्तै अब परेछ भने म आउँछु। अब अहिले म अर्काको काम गरेर छोराछोरी पाल्दैछु। अब हिजो अस्ति नानीहरूलाई पैसा पठाइदिएको छ।
दर्शकबिन, हामी जेठी श्रीमती जहाँ चाहिँ तीन श्रीमती हुनुहुन्थ्यो, हामी मरौमा छौँ र उहाँ चाहिँ वन्दना हुनुहुन्छ र हामी कुराकानी गर्छौँ। पहिलो पटक चाहिँ जेठी श्रीमती हामीसँग सम्पर्कमा आउनुभएको छ। भिडियो भाइरल भइसकेपछि उहाँको तीन श्रीमती हुन्, प्रमाण पुगेका छन् र उहाँसँगको थोरै कुराकानी हामी गर्छौँ। उहाँ चाहिँ वन्दना माइली होइन तपाईँ? बहिनी, बहिनी,
हेलो हजुर।
म त तपाईँको नामै बिर्सिजान्छु जहिले।
ए जो तपाईँले फुलबारी रोप्नु भएको छ कि छैन?
फुलबारी होइन, ए फुलमाया हो।
हजुर
ए अँ बहिनी, अनि यहाँ के चाहिँ भयो भने नि, अब तपाईँ त एउटा जेठी श्रीमती हो, तीन श्रीमतीको मध्येमा ठुलो जेठी श्रीमती हो, तीन श्रीमतीको चाहिँ प्रमाण भएको कुरो हो।
हजुर।
अब तपाईँको गुनासो अघि मलाई भनिराख्नु भएको थियो, माइलीले पनि मलाई देखि देखि आउनु भएको छ भन्थ्यो, अनि माइलीको गुनासो छ, अनि दिदीसँग म थोरै बोल्छु नि भन्छ, दिदीसँग थोरै बहस गर्नु, माइलीसँग कुरा गर्नु नि। लु यहाँ
ए हुन्छ
दिदी तपाईँ त्यसरी होइन, तपाईँ कहाँ हुनुहुन्छ?
म त काठमाडौँ छु।
अनि तपाईँ आउन सक्नुहुन्छ कि हुन्न?
कहिले?
अब तपाईँ जहिले भन्नुहुन्छ, अब 2-3 दिन।
अब मेरो त यस्तो छ होइन, मलाई त अब तपाईँ अब आफूले पनि देखेकै थियो अब घरमा।
नै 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 दिदी, यो कुरा चाहिँ झुट नबोल्नु, मैले देखेको थिइनँ है। म पनि 2-3 महिनाको पेटमा थिएँ होइन। तपाईँ त्यतिखेर अचानक 3-4 महिनापछि आउनुभयो हो। मैले तपाईँ हुनुहुन्छ भनेर मैले देखाएको थिइनँ। जसरी अहिले कान्छीलाई 12-13 वर्ष भयो मलाई माइलीलाई छोडेर म ल्याएको भनेर ढाँटेर ल्याएको थियो, मलाई पनि त्यसै गरी मैले बिहा नै गरेको छैन भनेर मलाई ढाँटेर ल्याएको हो। तपाईँ त्यहाँ हुँदा हुँदा मैले त्यहाँ तपाईँलाई पनि थाहा छ, तपाईँ त्यहाँ बस्दा बस्दा मैले 3 चोटि छोडेर गएको हो। तपाईँलाई पनि थाहा छ, राति आधा रातमा माथि आएको थियो होइन। उहाँ बाउलाई विदेशमा भएको बाउलाई फोन गरेर साइकल जङ्गलमा फ्याँकेर माफी मागेर रोएर ल्याएको हो, धम्की गरेर ल्याएको हो होइन। अचानक नानी भयो, नानी भएर अहिले पछि त्यो फिदिमको त्यो एउटा केटी ल्याएको थिएँ होइन, ल्याएको थियो। त्यहाँनिर मैले 10 दिन हिरासतमा राखेर दुईजनालाई छुट्याएको। पछि त्यो केटी भेट्न कति जान्थ्यो, कति उयो गर्थ्यो होइन, बाहिर बाहिर सुत्ने त्यस्तो गर्थ्यो। अनि पछि अब अहिले फेरि अर्को ल्यायो। म पनि 2.5 वर्ष भयो छुटेको उसँग होइन। तर तपाईँदेखि विदेश म गएको थिएँ, विदेशबाट आउँदा त्यस्तै 14-15 दिन भइसकिसक्यो, म पनि बाहिरबाट आएको होइन।
विदेश कति दिन भयो?
हजुर
तर तपाईँ हुनुहुन्छ भनेर म आएको पनि थिइनँ होइन। जानी जानी सौदा छ भने त कसैलाई आउन मन त हुन्न नि हो, किन भन्नु त?
वन्दना, यहाँ सुन त, अहिले मलाई पहिले कस्तो तनाव थियो, अहिले आफूलाई पनि सौता ल्याउँदा त होइन।
तनाव त हो भएको छ। मैले पहिला पनि तपाईँलाई मैले
मैले यही समय कुरेर बसेको थिएँ। अरू मलाई सम्पत्तिको लागि त्यसको ज्यान र त्यसको कपडादेखि बिच केही नै छैन। मैले अगाडि नै नानी तिमीले बिख खा, मलाई माइती पक्षबाट पुर्याउन आउँदाखेरि हेर, मेरो सानो नानी मेरो बुढाको काखमा लगाइदे, ठुलो नानी तिम्रो काखमा लगाइदे, हग्दाखेरि पल्लो छेउ पुग्छ, सम्पत्ति भनेको यही हो, अब यही छोराछोरी पारेर त बस भनेको हो कि होइन मैले।
हो, तर मैले पनि त बुझेर, मैले पनि त जानेर तपाईँ हुँदा हुँदा मैले पनि छोडेर गएको हो कि होइन त्यसलाई भन्नु त?
सुन्नु, अनि त्यस पछाडि अनि त्यसो भन्दाखेरि मैले त्यसो भन्दाखेरि आफूले त नौटङ्की रानी भनेर हात छोड्यो,
नै नै दिदी, नै दिदी।
मेरो हात छोडाछोड भइसकेपछि अब आफूले मुसाको दबाई खायो, हस्पिटल गइयो। सासु ससुरासँग कति महिना बसे, सुत्केरी मान्छे आफ्नो ब्लड यो गइराख्दाखेरि पनि मलाई त्यो घरमा माटो बोरामा बोकाएर माटो त्यत्रो घर बनाउन लगाए, मलाई बाँस बोकाए त्यो घरमा।
त्यो त्यस्तो भयो होला
र पनि मैले मेरो बुढो हो, एक दिन आउँछ, छोराहरू दुई दुईजना छन् भनेर म त्यो घरमा बसेँ।
यहाँ टिपिरहेको छ तपाईँहरूले।
त्यो घरमा बस्दा बस्दै सङ्क्रान्ति मनाउन बोलाएको थियो, बोलाएको र त बुढाबुढीलाई नै बहिनीहरू आएर अब बेलुका अब के विषयमा झगडा पर्यो, एकछिनमा हेर्दाखेरि कपडाभरि खुनै खुन थियो। अब बाहिर अब चाबी लगाएर राखे ससुराहरूले, अनि त्यहाँबाट टोइलेट जान्छु कि कहाँ जान्छु भनेर भागेर गएको मान्छे पछिको थाना चौकीमा तपाईँहरू बुढाबुढीको विषयमा न जेठीसँग बोलो भनेर थाना चौकी गर्नुभयो, न तपाईँ अर्को केटासँग बोलो भनेर थाना चौकी गर्नुभयो, न त्यो केटाले अर्को केटी पे
हो
ल दिदी, यहाँ
गर्यो।
यस अब मेरो कुरा सुन्नु न, यहाँ पनि ब्यालेन्स धेरै छैन होइन।
उहाँको कुरा सुन्नु न। अब
जस्तो तपाईँलाई त्यो अवस्थामा राख्यो राखेन त्यो थाहा छैन, मलाई त चाबी लाएर पनि हिँड्यो काममा होइन। अब रिसको झोकमा तपाईँले पनि सुरुमा हात छोड्नुभयो त्यसो भनेर मैले पनि हात छोडाछोड भयो। त्यहाँदेखि आजसम्म तपाईँ र मेरो भेट भएको छैन। मैले पनि 11.5 वर्ष भयो, 9 वर्ष सँगै बसेँ, 2.5 वर्ष भयो छुटेको होइन।
नराम्रो सोचेको छुइनँ मैले।
नराम्रो पनि सोचेको छुइनँ र तपाईँ हुनुहुन्छ आउनुभएको हुन्थ्यो, यसले मलाई ढाँटेर ल्याएको रहेछ भनेर मैले तपाईँलाई त्यो हुँदा हुँदा मैले 3 चोटि पनि छोडेर गएको, आधा रातमा आयो। र अर्को कुरा त्यो आधा रातमा म निस्केर गएँ होइन, त्योसँग डिस्कस गरेर किन थाहा भने तपाईँको बुढी छ यसरी तपाईँ बस्नु भनेर म त्योसँग डिस्कस गरेर हिँडेको हो होइन। तपाईँको नानी पनि छ, मेरो छ अहिले भएको छैन, तपाईँले गरेर खान सक्नुहुन्छ भनेर मैले त्यसरी छोडेर हिँडेको हो, अरू केही होइन होइन। र आयो बाबुआमाले पनि त्यसरी होइन लिम्बू आजाद भन्थ्यो, त्यही कुराहरू पनि म डिस्कस परेको हो त्यतिखेर।
पर
अब म चाहिँ अब केपट्टि लागेको छैन, यही समयमा कुरेर बसिरहेको छु होइन। मलाई मैले कागज गरेर घर छोडेर आउँदाखेरि पनि वर्षको 20,000 पैसा दिने खाने लाउने गरेर भनेर ससुराले पनि दायाँ बायाँ सही गरेर गाउँ समाज बसेर म लास्टमा गएर मेरो माइतीहरू गाउँको वडा अध्यक्षहरू आएर जिम्मा बुझेर गएर म माइतमा बसिरहेको छु।
अब दुई अब
त्यस पछाडि अब मैले यहाँ सुन वन्दना,
भन्नु न, सुनिरहेको छु
म चाहिँ के गर्ने पक्षमा छु भने नहुँदा हुँदै मलाई न आफूहरू कन्ट्याक्टमा आएर त्यो परिवारहरूले मलाई बेदर्ता गर्दैछु है भनेर मलाई त्यो खबर पनि थिएन, केही पनि थिएन।
म। थाहा तर यहाँ सुन्नु दिदी, तपाईँलाई थाहा छैन होला, जुन त्यो तपाईँको 9816 लास्टमा 01 भएको नम्बर छ नि, 9816 967016 भएको नम्बर छ नि, हो त्यो हजुरको नम्बरमा मैले कल गरेको थिएँ कतिचोटि थाहा छ। तर हजुरले तपाईँले त्यो सोनामे ठुलो छोरालाई बोल्न दिनुभयो होइन, मम्मी कहाँ छ के छ भनेर मैले कुनै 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 दिन त सोधेँ पनि, अनि तपाईँ यसको प्राइस यति भन्दै बोलिरहनुहुन्थ्यो, तर तपाईँले कहिले बोल्नु भएन। तर त्यतिखेर मैले गरिरहेको थिएँ क्या आउनु दिदी भन्नलाई, तर तपाईँले कहिले बोल्नु भएन त्यतिखेर याद गर्नु।
अब किन बोल्नु अब?
होइन रै पनि दिदी, मैले सोचेँ कि अब उसले फेरि अर्को ल्यायो, उसले उयो गर्यो होइन। त्यतिखेर मेरो नानी भएको थिएन, मेरो पहिलो नानी खेर गएको थियो। त्यो नानी खेर गएपछि पनि दिदी आउनु जस्तै जे पनि घरमा, अब मैले पनि थाहा भएर आएको होइन, अन्जानमा आएको हो, दिदी आउनु अब म यसरी छोडिदिन्छु यसलाई, तपाईँ गरेर खानु भनेर मैले त्यसरी तपाईँलाई हजुरलाई मैले कति कल गरेको थिएँ।
होइन, अब यस्तो हो, अब होइन, अब म कसरी अन्याय परेको थिएँ, अहिले अब आफूलाई पनि सौता हाल्दा कस्तो हुँदो रहेछ, जेठी हुँदा हुँदै नानीहरू नहुँदाखेरि छोराछोरी देख्दाखेरि म साइड लाग्छु भनेर त्यतिखेर त्यो साला चुतियालाई मान्छे उठाएर त्यसलाई दोक्ट्याएको थियो भने बरु आफू पनि सतर्क हुन्थ्यो, आफ्नो पनि जिन्दगी चल्थ्यो। अब आफू त पढिरहेको मान्छे हो, पुस्तक बोकेर अब भागेर जाँदा पुस्तक बोकेर गएको मान्छे अरे भनेर त्यहाँ सुनिन्थ्यो होइन। त्यस्तो जिन्दगी
हो तपाईँ जे सुन्नुभयो ठिक, त्यो ठिकै सुन्नुभयो। म पढ्दा पढ्दा होइन स्कुलको ड्रेसमा भएको हो, तपाईँले त्यो ठिकै सुन्नुभयो। तर जुन तपाईँले बोल्नुभयो नि तपाईँ हुँदा थाहा हुँदा हुँदा म आएको त्यो होइन। र अर्को कुरा तपाईँ त्यहाँ आएपछि मैले तपाईँलाई पनि थाहा छ, मैले छोडेर त गएको हो नि ती तिनचोटिसम्म।
अनि त्यस पछाडि अब म चाहिँ केपट्टि लागेको छु, मलाई त सम्पत्तिको लालसा छैन, केही पनि छैन। त्यसलाई मारेर पिस पिस हामीले 3 पिस पार्यौँ भने जति जति भाग पर्छ त्यति त्यति भाग बोक्ने मात्रै हो होइन। सम्पत्ति भनेको त्यति नै हो। मैले कसलाई जेल लगाउनु पर्ने छ कि नेल लगाउनु पर्ने छ होइन,
ल आउनु न त, आउनु।
अब त्यस्तै अब परेछ भने म आउँछु। अब अहिले म अर्काको काम गरेर छोराछोरी पाल्दैछु। अब हिजो अस्ति नानीहरूलाई पैसा पठाइदिएको छ, पैसा पठाइदिएपछि अब अर्काको काम गरेपछि पैसा अगाडि खाइसकेपछि अब साहुहरूले पठाउँदैनन् होइन। अब त्यस्तै परिहालेछ भने म आउँछु, अब भएन भने सरहरू पनि अब यतै आउनुभयो भने अझै ठिकै हो, राम्रै
म काठमाडौँ नै आउँछु, कुनै त्यहाँ समय मिल्यो भने होइन।
त्यो पनि ठिकै हो आउनु होइन। तर पनि अब
होइन भर्सक उहाँभन्दा यहाँ आएको राम्रो।
म हुँदा हुँदै त्यसले कसरी दुईटा बेदर्ता गरौँ।
त्यो कुरा पनि आउनु, छानबिन गरौँ होइन। मेरो बेदर्ता चाहिँ एकै दिनमा भएको हो, तर आउनु।
त्यो बहिनी आउनुभयो भने त्यो कसरी भयो भनेपछि त्यो जो गराउने छ नि सचिवहरू होला त्यहाँका, को को होला त्यहाँका, जस अब कानुनी विषयको मान्छेले त गर्यो होला नि, हामी जस्तोले गर्ने होइन होइन। तपाईँ म तपाईँको यहाँ कान्छी यहाँ माइलीले गर्ने विषय कुरा होइन, त्यो कानुनी विषय गर्ने हो। तिनीहरूलाई पनि तिनीहरूको नि जागिर जान्छ होइन।
के के हुन्छ हुन्छ यहाँ तहल्का मचिन्छ होइन। अब
तर यहाँ त एउटाले गर्दा होइन, यहाँ त कतिवटा बिग्रेको छ।
एउटाले गर्दाखेरि तपाईँहरूको जिन्दगी बर्बाद देखियो नि तपाईँले। अब न तपाईँको यहाँ गल्ती देखियो न माइली। यता सुन्नु है, अब हुन त गल्ती एक आपसमा होला, तर अहिले हेर्दाखेरि मजाले यसो ऐना जस्तो नि छलङ्गै हेर्दाखेरि चाहिँ तपाईँमा दुईटा नानीको अन्याय देख्यो, तपाईँमा अन्याय देख्यो। अब माइली आयो, माइली पनि फसेको देखियो, उसको बच्चा दुईटा छ, बच्चा नि फसेको देखियो, कान्छी समेत फसेको देखियो। अब उकिल लयरले पनि अहिले कुरा गरिसके होइन, यो सबैले फसायो यसलाई। अब बरु त्यो कान्छी अलग गएर बरु भाँडा माझी खायो हुन्थ्यो, जेठी पनि डिभोर्स गरेर अलग भाँडा माझी खायो हुन्थ्यो, माइली नै अलग गरेर खायो हुन्थ्यो, त्यो मान्छे ठिक रहेनछ भन्ने खालको यहाँ चौकीमा नै गयौँ बहिनी।
त्यो त सर आफै बुझ्नु न, आफ्नो छोराछोरी त फ्याँकेर मान्छे त्यो अर्काको छोराछोरी त 2-4 वर्ष चाट्नु मात्रै ल्याएको हो कि, आफ्नो त फ्याँक्ने मान्छे अर्काको कसरी स्वीकार उ गरेर राख्छ त्यसले जिन्दगीभर बाँचुन्जेल।
अहिले अर्काको छोराछोरी ल्याएको रहेछ होइन, अनि एउटा आफ्नै रहेछ 4 महिनाको बच्चा भनेर, नत्र नि 4 महिनाको बच्चा छ नि त। अनि त्यो भएर माया पनि लाग्यो, मायाभन्दा ठुलो त अब होइन, तपाईँ नि हामी भोलि मरिजाने हो। माइलीले भन्यो जेल लाउँछ लगा भन्यो कि प्रहरी चौकीबाट हामी लाउँछौँ भन्यो, लाउँछौँ, यहाँ 28 दिन अनुसन्धान गर्छौँ, 4 महिनाको बच्चा छ, अब तिम्रो माया छ कि छैन भन्दा यहाँ माइली वन्दनालाई सोद्धाखेरि होइन म जस्तो त होला नि, जेठीले फसाएर गयो, मलाई फसायो, कान्छी पनि त्यसरी फसेको त होला नि, अब हेर्दाखेरि 4 महिनाको बच्चा छ, उसले बोलेको सबै कुराहरू गर्दाखेरि त म जस्तै फसाएको रहेछ, अब के लाउनु जेल, म जस्तै छोरी मान्छे रहेछ भनेर उसले त्यही प्रहरी चौकीमा त्यहाँ उकिलको छेउमै उसले भन्यो होस् म जेल लाउँदिनँ, अब डिभोर्स गरोस्, अंशबन्द त अब के नै छ र, अब के छ प्रक्रिया अदालतमा जस्तो दियोस् भनेर सहमति भयो। दिदी तपाईँ जेठी श्रीमती हुनुहुन्छ,
यहाँ सुन्नु, अब त्यसो भने केही यो छैन भने पत्रकार बोलाएर यो बेइज्जत यो एउटा मान्छेको होइन, हाम्रो छोराछोरी छन्, वन्दनाको पनि छोराछोरी छन्, मेरा पनि छन्, कान्छीको पनि छ। अब त्यो सन्तानको पनि बेइज्जत हुन्छ सारा दुनियाँ सुन्ने कुरा यो भनेको।
यता सुन्नु न, यता सुन्नु, यता सुन्नु न, यता सुन्नु दिदी, यता सुन्नु न। त्यहाँ उहाँको अनुहार सारा संसारले हेरिसकेपछि, कानुनले हेरिसके, कानुनसम्म त पुग्यो नि त यो कुरा, जे हो भने यति सब त अपराधीले लुकाउनु भन्दा बाहिर ल्याउनु राम्रो हो कि लुकाउनु राम्रो भन्नु त? तपाईँलाई पनि खुसी भयो यति भए त, तपाईँले पनि त खुसी भयो नि, यो दिन तपाईँले हेरिराख्नु कुरिराख्नु भएको थियो तपाईँले, हो कि भन्नु त?
त्यो मान्छेलाई जेल पनि नहाल्नु, अनि त्यहाँदेखि त्यसको सम्पत्ति पनि छैन, त्यसको बेइज्जतै मात्रै गर्ने भन्दा त्यसलाई खुट्टाको ठाउँमा लगाएको।
होइन होइन, ऊ त जेल त अब यहाँ ठगी केसमा जेल जान्छ। यता सुन्नु न, जेल लाउँदाखेरि कान्छी नै जाने हो के फेरि?
अब कान्छी होइन, अब को को जेल जाने हो, के के गर्ने हो, त्यो जाने त्यहाँ अब कहिले मिटिङ सिटिङ हुन्छ त्योभन्दा 2 दिन अगाडि फोन गरिदिनु भयो भने म आउन सक्छु होइन, कसरी मिलाएर हुन्छ के गरेर हुन्छ म आउन सक्छु। सम्पत्ति भनिन पहिले नै पनि वन्दनालाई आउँदाखेरि अब हग्दाखेरि पल्लो पुग्ने हो, छोराछोरी पालेर बस, म दुई दुईवटा नानी छ यी देखिहालिस् होला, मैले त्यतिखेर पनि भनेको। अब अहिले आएर त जहाँ पाए त्यहीँ चरेर खाने मान्छेले के नै पाले, के नै सम्पत्ति छ र। पहिले कोक्तनबारीमा बसेका रहेछन् वन्दनाहरू, त्यतिखेर पनि त्यो वन्दना लास कुटेर त्यहाँबाट घर बेटीहरूले खेदाएका अरे। मेरो काकाको छोरा आर्मी छ, त्यो आर्मीले को चाहिँ झगडा गरेछन् भनेर जाँदाखेरि ज्वाइँ भनेर हतार हतार हेलमेटले मुख छोपेर म त भागेँ भन्थ्यो। अब पिर भनेको वन्दनाले पनि धेरै खाएको, कुटाइ पनि धेरै खाएको, तर मलाई एक लबेटो कुटेर पनि केही गरेको पनि थिएन होइन। त्यो दिन बिग्रेपछि त्यो छोरी मान्छेको दिन बिग्रियो, अब त्यस्तै भइहाल्यो। सम्पत्तिको लागि मुद्दा मामली गर्नु थियो भने, सम्पत्ति थियो भने गर्दा ठिकै हुन्थ्यो। अब त्यो केही मुद्दा पनि नलगाउनु। अन्त
मुद्दा लाग्छ होला बहिनी यस्तो।
मुद्दा भन्नाले अब छोराछोरी चाहिँ पाल्नु पर्यो त्यसले।
अब यस्तो नि त बहिनी, त्यो कान्छी जेल जाने भयो कि कानुनमा यसो सबै अब भयो। तपाईँ आउँदाखेरि चाहिँ के हुने भयो भने जेठी आउँदाखेरि चाहिँ अब त्यो दुईटा बिहा दर्ता छ, अब त्यो छानबिन गरेर त्यो अरूको जारी जाने भयो। त्यस्तो कानुनले गरेको नि त त्यो दुईटा बिहा दर्ता त होइन, तपाईँको अथोरिटी बिना त गरेको होइन नि। माइलीको नि के दोष बिचराको, अब कानुनले मलाई गर्दै भने त गरेको होइन र, तर कानुनले गरिदियो, कानुन पनि फस्ने भयो क्या यहाँ त। तपाईँ आउनुभयो भने त।
पसलमा मान्छे आउनुभयो होइन, अब मैले कसरी तेल लगाउनु पर्ने हो, के के गर्नुपर्ने हो, त्यो दिन मलाई फोन गरिदिनुहोस् होइन, म आउँछु। आएपछि को को जेल जाने हो, सम्पत्ति त अब देशको शरीर भनिन 3 भाग लगाएर पिस पिस पारेर बाँड्दाखेरि बराबर लाग्ने हो, त्यही मात्रै हो, अरू केही छैन। लिने उपलब्धि भनेको जेठाजु भनेको उहिले छुट्टिएको मान्छे हो। अब बाउ भनेको त उँभो बगाएर उँधो खोज्ने खालको बाउ। एक दिन अगाडि
भाइ मध्येमा तपाईँको माइला दाइ चाहिँ राम्रो छ होइन, अब त्यति नै हो।
माइला दाइ त अब जे होस्, कोही पक्ष नलाग्ने, राम्रो कुरा गर्ने, त्यो राम्रो कुरा गर्नेलाई त सबैले त तर दिने नै त्यो एउटालाई मात्रै।
माइलीलाई पनि माइलाले नै अलिअलि राम्रो गर्थेछ होइन, हो माइलाले गर्थ्यो नि, दाइले नै माइलाले राम्रो गर्थेछ।
दाइले नै हो।
के गर्नु अब, तपाईँको श्रीमान एउटा निस्क्यो। अब श्रीमानको नाम के अरे?
नवीन।
नवीन राया, नवीन राया होइन, यहाँ सबैले चिन्दो रहेछ मोरङमा। जस सबैको जिन्दगी बर्बाद पार्यो होइन, अपराधीले चाहिँ लुकाउनु खोजियो होइन, तर अब किन लुकाउने होइन, उहाँलाई किन लुकाउने होइन, हो कि भन् त?
हो।
त्यो कारणले चाहिँ हामीले चाहिँ यो खालको कदम चल्यौँ।